नमस्कार, म अजय गोर्खा। धेरैवटा राज्यमा इलेक्सन रिभ्यू चल्दैछ, तर बङ्गालमा मात्र बवाल छ। चुनाव आयोगको काम हो, आफ्नो प्रकारले गर्छ। खाँटी नागरिकहरू अन्तर्भुक्त हुन्छन् नै, गैर खाँटीहरूको नाम काटिन्छ, यसमा चिन्ता मान्नुपर्ने त कुरै छैन। तर कतै बिएलओहरूलाई कुटपिट र धम्की अनि कतै चाहिँ फुलमाला र स्वागत, यो ध्रुवीय द्वन्द्वले स्थिति अस्थिर बनाएको छ। सानोमा हामी देउसी खेल्न जान्थ्यौँ, गएका थियौँ। अलिक दान दिने, अलिक धेरै दान दिने घरमा चाहिँ देउसी भैलो खेल्ने अलिकति घुइँचो हुन्थ्यो। लगभग रातिको 11 बजेको थियो होला हामी पुग्दा। अर्को दुई ग्रुप देउसीको माझमा पहिला म खेल्छु र पहिला म खेल्छु भनेर ठेलाठेल हुन थाल्यो। दुवै ग्रुपले भट्याउन पनि थाले, दुवै ग्रुपले मादल पनि बजाउन थाले। हाम्रो ग्रुप चाहिँ अलमल्ल परेर एकछिन हेरेर फर्क्यौँ। भरे थाहा भयो त्यो दुवै देउसे ग्रुप त एउटै पो रहेछ, हामीलाई खेल्न नदिनुको निम्ति नाटक पो गरेको रहेछ। बीजेपी र टिएमसी दुइटै इन्डाइरेक्ट एलायन्समा छन्। दुवै पक्षले यो सरलाई राजनैतिक अस्त्र बनाएका छन्। एउटाले राष्ट्रवादको नाममा आक्रोश फैलाइरहेको छ अनि अर्कोले जनताको अधिकारको नाममा प्रतिरोध गरिरहेको छ। यो सम्पूर्ण नाटक चाहिँ कङ्ग्रेस, सीपीएम, लेफ्ट फ्रन्ट इत्यादि इन्डिया एलायन्सलाई खुट्टा टेक्न नदिनको निम्ति घाँटी निमोठ्ने रणनीति हो। अनि जसको कारण कङ्ग्रेस, सीपीएम, लेफ्ट फ्रन्टहरू कता हराए कता बिलाए केही थाहा छैन। स्पेसल इन्टेन्सिभ रिभ्यूलाई भोट ब्याङ्कमा रूपान्तर गर्ने योजनामा बीजेपी अनि टिएमसी दुइटै लागि परेको छ। एसआइआरको विरोध गरेर मुस्लिम भोटलाई टिएमसी खेमामा ध्रुवीकरण गर्ने टिएमसी लागि परेको छ अनि सरलाई लागू गरेर भोटलाई हिन्दू ध्रुवीकरण गरेर बीजेपीको पक्षमा पार्न बीजेपी लागि परेको छ। बीजेपी र टिएमसीको परोक्ष एलायन्सले योजनाबद्ध मुस्लिम भोट पनि कङ्ग्रेस अनि इन्डिया गठबन्धनमा नजाओस् अनि हिन्दू भोट पनि कङ्ग्रेस अनि इन्डिया गठबन्धनमा नजाओस् भन्ने रणनीति हो। बङ्गालको सत्तामा टिएमसी नै विराजमान भएकोले बङ्गालको पुलिस प्रशासन पनि परोक्ष रूपमा टिएमसीकै पक्षमा छ। बीजेपी सांख्यिक अल्पमतमा छ अनि प्रशासनिक अल्पमतमा छ, मनोवैज्ञानिक अल्पमतमा छ। यस विरोध प्रदर्शनको तोडको रूपमा बीजेपी पक्षको इलेक्सन कमिसन र बिएलओहरूले केन्द्रीय सुरक्षा बलको माग गरिरहेका छन् भन्ने पनि सुनिँदैछ। आसामको एनआरसीमा लगभग 30 जना जतिले प्राण गुमाउनु परेको थियो अनि हालसम्म पश्चिम बङ्गालमा एसआइआरको प्रक्रिया सुरु भए यता 3 जनाले आत्महत्या गरे भने सामाजिक सञ्जाल मार्फत सुन्नमा आयो अझ धेरैले गर्नेछन् वा मर्नेछन्। अलिक कडा शब्द प्रयोग गर्नु हो भने अझ धेरैको हत्या हुनेछ। 2002 को लिस्टमा नाम नभएका, 2002मा आफ्नो अभिभावकको पनि नाम नभएका बङ्गलादेशबाट माइग्रेट छोरी, ज्वाइँ र बुहारी सीपीएम कालदेखि टिएमसी हुँदै आजसम्म सत्तासित टाँसिएर भोट ब्याङ्क बनेका बङ्गलादेशी नागरिकहरूले स्पेसल इन्टेन्सिभ रिभ्यूमा बाँच्ने विभिन्न उपायहरू अपनाइरहेको सुन्नमा आएको छ। त्यो उपायहरूमध्येमा बर्थ सर्टिफिकेट उपाय। कसैको नाम 2002 को लिस्टमा छैन अनि उसको आमा बाबाको नाम पनि छैन भने 1987 भन्दा पहिलेको दस्तावेजहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। 1987 भन्दा पहिलेको दस्तावेजहरू कसरी बनाउने त भन्दा 1986मै जन्मिएको हो तर अहिले बर्थ सर्टिफिकेटको आवेदन गरेको हो भनेर पश्चिम बङ्गालको विभिन्न क्षेत्रमा म्युनिसिपालिटी, ग्राम पञ्चायत अनि अस्पतालहरूमा 5,000, 10,000, 20,000, 50,000 सम्ममा पनि डिलेड बर्थ सर्टिफिकेटहरू बिक्री हुँदैछ भन्ने सुन्नमा आयो। अर्को नै रणनीति चाहिँ के हो त भन्नुहुन्छ भने म्यारेज सर्टिफिकेट। विवाह दर्ता गरेको प्रमाण प्रस्तुत गरेमा मेरिटल माइग्रेसनको आधारमा नागरिकता प्रदान गर्न मानवताको आधारमा सरकार बाध्य हुनेछ भनेर म्यारिज रेजिस्ट्रेसन सर्टिफिकेट बनाउनेहरूको पनि निकै भिड बनेको छ। अनि यो म्यारिज सर्टिफिकेट बनाउनेहरूको पनि इन्कम निकै बढेको छ, बिजनेस निकै बढेको छ भनेर सुन्नमा आयो। अब अर्को रणनीति चाहिँ के छ त भन्नुहुन्छ भने अनुपस्थिति, एब्सेन्ट। अर्को रणनीतिमा चाहिँ बिएलओ घर भिजिटमा आउँदा घरमा नबस्ने, बिएलओलाई नभेट्ने, जसको कारण न त बिएलओले पूर्ण डिस्क्वालिफाई गर्न सक्छ न त पूर्ण क्वालिफाई गर्न सक्छ। यस परिस्थितिमा एक्स पार्टी अर्थात् इलेक्सन विभागले एकल निर्णय लिन्छ, ले अन्य दस्तावेजहरूमा असर पर्दैन, आधार कार्डको माध्यमद्वारा प्राप्त सहुलियतहरू कटौती हुँदैन।
पेन कार्ड र ब्याङ्क एकाउन्टहरूमा पनि असर हुँदैन, रासन कार्डको माध्यमद्वारा प्राप्त सहुलियतहरू पनि कटाउँदै हुँदैन भनेर भागी हिँडेको पनि सुनियो। अनि कतिजनाले चाहिँ अब मेरो ब्याङ्कमा भएको पैसा चाहिँ सबै लाने भयो सरकारले या के गर्ने भयो भनेर चाहिँ ब्याङ्कबाट फटाफट पैसा पनि निकाल्दैछन् अरे भन्ने पनि सुनियो। अब यस्ता काँडेतार काटेर आएका बङ्गलादेशी नागरिकहरू यो इलेक्सन इन्टेन्सिभ रिभ्यू नै असफल होस् भनेर असफल बनाउनको निम्ति नारा, जुलुस, विरोध प्रदर्शन गरिमा लागि परेका छन्, गरिरहेका छन् भन्ने पनि सुनियो। खोइ कति सत्य हो कुनी असत्य हो भन्न सकिँदैन। पलायन हुँदै गरेको मुसलमान देखिने मानिसहरूको भिड पनि सामाजिक सञ्जालमा देखिँदैछ। सरको डरले बङ्गलादेश फर्केको अरे भनेर पनि सुनिँदैछ। यता दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्समा पनि नेपालबाट भारू कमाउन आएकाहरू यतै मिसिएर बसेका छैनन् भन्ने चाहिँ होइन। यसरी बसेकाहरूको मनमा ढ्याङ्ग्रो बजेको छैन भन्ने पनि होइन। तर यहाँ बसेकाहरू चाहिँ कसैले आत्महत्या गरेका छैनन् अनि घरमा नबस्ने, बिएलओ र घर भिजिटमा आएको समयमा भाग्ने, बिएलओलाई कुटपिट गर्ने योजनामा रहेको अनि इलेक्सन इन्टेन्सिभ रिभ्यूको विरोध प्रदर्शनमा उत्रिएका पनि छैनन्। कसै कसैले डिलेट बर्थ सर्टिफिकेट चाहिँ बनाउँदै गरेको हुन सक्छन्, म्यारेज सर्टिफिकेट पनि बनाउँदै गरेको हुन सक्छन्। अब बनायो भने पनि राम्रै हो। असभ्य, आत्मकेन्द्रित, लुटार, रूढिवादी, साम्राज्यवादीहरू थुप्रिएर हामीलाई अल्पसङ्ख्यक तुल्याउन लागेको बेलामा सबै गोर्खाहरू पास भए राम्रै हो भने जस्तो पनि लाग्छ। भारतीय गोर्खा पहिचानको चेपचापमा छिरेर भारतीय नागरिक बनेका नेपालका नागरिकहरू बङ्गलादेशीहरू जत्तिकै डराएका पनि छैनन् अनि डराउने कारण पनि छैन। ताकपरे गौतम नत्र गोतामे भने जस्तै ताकपरे इलेक्सन रिभ्यूमा पास हौला, भारतको नागरिक बनाउला, नभए पनि रेसिप्रोकल सिटिजनसिपको आधारमा बस्न, खान, व्यापार व्यवसाय गर्न त मिल्छ नै भन्ने नै छ। बिहे भएर नेपाल गएकी एकजना चेलीले फोन गरेकी थिइन्, अब मेरो के हुन्छ, के गर्नुपर्छ भनेर। कालिम्पोङबाट नेपाल बसाइसरेको एउटा परिवारले पनि अब हाम्रो चाहिँ के हुन्छ भनेर सोधेका थिए। यतै ससुरालीमै बसेर जीवनयापन गरिरहेका नेपालका ज्वाइँले पनि चिन्ता जाहिर गरेको छन्। धेरै अघि भाँडाकुँडा बेच्न आएर यतै बसेका दाजुको परिवारले पनि मधौरो अनुहार पारेका छन्। यो इलेक्सन इन्टेन्सिभ रिभ्यू पास भएकाहरू पनि शान्तिले बस्न पाउने चाहिँ छैन। यो एसआइआर पछि एनआरसीको तयारी हुन्छ नै अनि यो एसआइआर चाहिँ सेमिफाइनल मात्र हो। यो सेमिफाइनल पछि बङ्गलादेशी नागरिकहरूमध्ये हिन्दूहरूलाई सिएएले एससी र एसटीको रिजर्भेसन दिए जस्तै बोनस मार्क्स थपेर पास गराउँछ अनि त्यसपछि एनआरसीको फाइनल गेम सुरु हुन्छ। अनि यो एसआइआरमा पास भएकाहरूमध्ये धेरैजना एनआरसीमा फेल अवश्य नै हुन्छन्। आसामको एनआरसीमा 19 लाख डिभोटर भएका थिए सबै मिलाएर, जसमा 25 लाख आबादी भएको गोर्खाहरूमध्ये लगभग 1 लाख गोर्खाहरू डिभोटर भएका थिए। 3 जना दाजुभाइमध्ये 2 जना भाइहरू चाहिँ लिस्टमा गाभिए, तर कारगिल युद्ध लडेको ब्रिटिस कालदेखि आसाममै रहनुभएको दाजुको परिवार चाहिँ डिभोटर भएको पनि थिए। ब्रिटिस कालदेखि बसेका बाबुको नामको पछि जुन लेखिने सरनेम छ त्यो सरनेम चाहिँ जैसी भएको अनि अहिलेको छोराहरूको सरनेम चाहिँ शर्मा भएकोले कारणले पनि डिभोटर भएका थिए। अनि यहाँ पनि यस्तै हुन सम्भव छ। आसाममा डिभोटर भएका गोर्खाहरूलाई फेरि भोटरमा रूपान्तर गरियो भन्ने पनि सुन्यो, तर किन गरियो, कसरी गरियो, के कारण गरियो, कसले गर्यो? नागरिक अधिकारको रूपमा गरियो कि साहुलियतको रूपमा गरियो कि दया र भिखको रूपमा गरियो कि भूराजनीतिको उतार चढाउको कारणले सेटलमेन्ट गरियो कि भन्ने चाहिँ निश्चित अनि निर्धारण छैन। हेरौँ कसले जित्ने हो, कङ्ग्रेसले जित्ने हो कि बीजेपीले जित्ने हो, एनडिएले जित्ने हो कि युपिएले जित्ने हो, देशले जित्ने हो कि राष्ट्रले जित्ने हो, राइटले जित्ने हो कि लेफ्टले जित्ने हो, एक्सट्रिमिजमले जित्ने हो कि मोडरेटले जित्ने हो, रूढिवादी भारतले जित्ने हो कि प्रगतिशील भारतले जित्ने हो, धोतीले जित्ने हो कि टोपीले जित्ने हो, अडानी र अम्बानीले जित्ने हो कि किसान र मजदुरले जित्ने हो, संविधानले जित्ने हो कि संविधानको आवरण ओढेको कट्टरवादले जित्ने हो, नागरिकले जित्ने हो कि अनागरिकले जित्ने हो, कानुनले जित्ने हो कि भिडले जित्ने हो, टुक्र्याउनेले जित्ने हो कि जोड्नेले जित्ने हो, पश्चिमले जित्ने हो कि पूर्वले जित्ने हो, धर्मले जित्ने हो कि अधर्मले जित्ने हो, धार्मिक रूढिवादले जित्ने हो कि अध्यात्मले जित्ने हो। हेरौँ कसले जित्ने हो। बङ्गलादेशबाट अनि नेपालबाट को को भारतमा छिरे त भन्दा खाना माना र छाना नभएकाहरू परिवारको दुई छाकको बन्दोबस्त गर्न भारत छिरे। घाम र जुनले अनुमति दिएकाहरू बाँच्नको निम्ति भारत छिरे। राइट टु क्लाइमेट चेन्जले अनुमति दिएकोले भारत छिरे। देशका शोषकहरूले सास फेर्न समेत ट्याक्स लगाएकोले भारत छिरे। नेपाल र बङ्गलादेशबाट भू राजनीतिलाई प्रभाव पार्न, व्यापारिक साम्राज्य स्थापित गर्न भारत छिरेका होइनन्। अब को खेदिन्छन् त भन्दा नाना माना र छाना नभएका, नाङ्गो अनि पेटमा खाना नभएका भोकाहरू खेदिन्छन्। पैसा भएका, राजनीतिमा दखल भएका त बर्थ सर्टिफिकेट किनेर, म्यारिज सर्टिफिकेटहरू किनेर पनि अटाउँछन्, नागरिक बन्छन् नै। यहाँ नागरिक अनि अनागरिकको होइन, सबै श्रमजीवी सर्वहाराहरू खेदिन्छन्, विस्थापित हुन्छन्। नेपालमा गृहयुद्ध सिर्जना गरेर विस्थापित हुन्छन्। झारखण्ड र छत्तिसगढमा अम्बानी र अडानीको माइनिङले विस्थापित हुन्छन्। एनएचपिसी र रेलले टिस्टालाई विस्थापित गरेको झैँ हामी लोले, इच्छे, खादले, पुदुङकाहरू रेली खन्नेहरूले हामीलाई विस्थापित गर्छन् नै। विस्थापितको श्रम शोषण गर्न सजिलो पर्छ। विस्थापितको छोरीको यौन शोषण गर्न सहज हुन्छ। विस्थापितको किडनी, लिभर ट्रान्सप्लान्ट गर्न सस्तो पर्छ। विस्थापितको श्रमलाई पुँजीमा रूपान्तर गर्न मुनाफा हुन्छ। यो सर सिएए एनआरसी पनि अमेरिका अनि युरोपले थालेको जस्तै एउटा व्यापार हो। हामी सबै कोही छिटो कोही ढिलो मात्र विस्थापित त एक दिन हुनैपर्छ। यसर्थ यसपालि विस्थापित नभए, एसआइआरबाट डिभोटर लिस्टमा नपरे विधानसभाको चुनावमा बीजेपी र टिएमसी दुई मध्ये एउटालाई भोट हाल्ने दिन फेरि भेटौँला। धन्यवाद। जय गोर्खा।